दर्शकबिन, यतिखेर पूर्णिमा लापत्ता भएकी छिन्। हो दर्शकबिन, आफ्नो श्रीमान टोकलेले आफ्नो लेभल मिल्नेसँग विवाह गर र तिम्रो घरबार राम्रो बनाएर बस, मसँग त तिमीले पहिल्यैबाट झगडा गर्दै आएकी थियौ, मसँग लेभल नमिल्ने र दाँजो नमिल्ने भन्दै, तसर्थ तिमी आफ्नो खुसी गर भनेर बाटोमा छोडेर टोकले भने यता आफ्नो घरमा थिए। तसर्थ पूर्णिमा भने त्यहाँबाट रुँदै रुँदै घर गइन् होला भन्ने विषयमा टोकलेले सोचिरहेका थिए भने पूर्णिमा भने यतिखेर घर गएका छैनन्, किनभने पूर्णिमाको घरबाट यानि कि पूर्णिमाको माइती घरबाट टोकलेको ससुरबाले फोन गरेर पूर्णिमा भने कहाँ गए होला भन्दै आत्तिरहेको अवस्था हामीले देख्न सकिन्थ्यो। तसर्थ फोन कल गर्दै टोकलेलाई मैले घरबाट निकालिदिएका थिएँ पूर्णिमालाई, राम्रोसँग ज्वाइँसँग घरबार गरेर खानु र त्यहीँ जानु भनेर कहाँ गए होला भनेर सोधिरहँदा टोकलेले भने पूर्णिमा यहाँ आएकी थिए, तर केही समय एक दुई दिन बसेर फेरि पनि घर जान्छु भनेर यहाँबाट हिँडिसकेकी थिए, त्यहाँ आएको छैन भनेर टोकलेले पनि यस खालका कुराहरू गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यतिखेर विगत उपचारपछि भुन्टीको आमा बुवा भने सहरमै डेरा लिएर बसेका थिए। तसर्थ यतिखेर भने आर्थिक अवस्थाको कारणले गर्दा भुन्टीको आमा र बुवा भने गाउँ जाने तयारी गरिरहेका छन्। हो दर्शकबिन, टोकले र भुन्टी भने यतिखेर सहरमै बसेर केही काम गर्ने भनेर दाजुबहिनी सल्लाह भएको दृश्य हामीले देख्न सकिन्थ्यो। उतापट्टि गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको विवाह गरिदिने भनेर धुमधामसँग काम कारबाहीहरू गरिरहेका छन् भने घरमा भुन्टीलाई ल्याएर सबैलाई खुसी बनाउने योजना पनि बालकुमारीले गरिरहेकी छिन्। तसर्थ आफ्नो श्रीमानलाई खुसी बनाउँदै भुन्टीलाई यस घरमा ल्याउनको लागि आग्रह गर्दै आफ्नो श्रीमानलाई बालकुमारीले बिन्ती बिसाएकी थिइन्। तसर्थ आफ्नो श्रीमानले पनि भुन्टी बुहारी घर आउने भएपछि खुसी हुँदै सुकुमायालाई सबै कुराहरू फोन कल मार्फत भुपेन्द्रले भुन्टीलाई घरबाट निकालिदिएको कुराहरू सबै बताउँदै बताउँदै भुन्टीलाई जसरी भए पनि फकाएर घरमा ल्याउनुपर्छ, त्यो गर्ने भनेको तिमीले मात्रै हो छोरी भनेर भुन्टीको ससुराबाले सुकुमायालाई फोन कल मार्फत बताएको दृश्य हामीले देख्न सकिन्थ्यो भने सहरबाट भने भुपेन्द्र र भीमलाई भने बालकुमारीले आफ्नो बहिनी यानि कि आफ्नो छोरीको विवाह गरिदिने योजना गरिरहेको कुरा भने थाहा छैन। यद्यपि भुपेन्द्रको दाइ ठुलेलाई भने यो कुरा थाहा छ। तसर्थ ठुले र ठुलेको श्रीमती भने आफ्नो बहिनीको विवाहमा सहरबाट आउने तयारी गरिरहेका छन्। तसर्थ एउटी मात्रै बहिनी भएकै कारण आफ्नो बहिनीलाई इज्जतको सवाल भएकै कारण केही खर्च गरेर विवाह गरिदिनुपर्छ भनेर ठुलेले आफ्नो श्रीमतीलाई कुराहरू भनेपछि आफ्नो श्रीमती पनि मन्जुर भएकी छिन्। हो दर्शकबिन, यसरी विगतका दिनहरूबाट नै भुन्टीलाई अपहेलना गर्दै आएका भुपेन्द्रलाई भने यतिखेर आफ्नै दाई भाउजूले सबक सिकाइसकेका छन् भने आफ्नै गर्लफ्रेन्डको बुवाले पनि गुन्डा ल्याएर लातै लाता हानेर रामधुलाई गरिएको दृश्य हामीले देख्न सकिन्छ। यतिखेर भुपेन्द्रको सेखी भने झरिसकेको छ। धनको घमण्ड देखाउँदै तरुनीहरू बटुल्दै र आफ्नो दाजुले लगानी गरिदिएको सारा सम्पत्ति आफ्नै मानेर धनको घमण्ड देखाएर हिँडेका भुपेन्द्र यतिखेर भने सडकमा पुगिसकेका छन् भने विगतमा आफ्नो श्रीमतीले भनेका कुराहरू झलझली यादहरू आइरहेका छन् भने श्रीमतीले भनेका राम्रा नराम्रा सबै कुराहरू कानमा यतिखेर भुपेन्द्रको गुन्जिरहेको थियो। तसर्थ कान थुनेर भुपेन्द्र भने बस्नु बाहेक अरू कुनै विकल्प थिएन। हो दर्शक भने यतिखेर करोडपति भएका भुपेन्द्र यतिखेर रोडपति भएका छन्। यतिखेर भुपेन्द्रले आफ्नो श्रीमतीलाई सम्झाउनु बाहेक अरू कुनै विकल्प रहेको छैन। दर्शकबिन, अब भुन्टी सिरियलमा के होला त त्यो जान्नको लागि भने पक्कै पनि अब हामीले अब आउने नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।